Hello friend, welcome back my new vlog. सन्चै हुनुहुन्छ होला सबैजना। आज चाहिँ म धेरै पछि भ्लग बनाइरहेको छु हैन। लगभग ग्याप भयो मेरो, लगभग समथिङ 15 दिन जति हैन। मेरो ग्याप चाहिँ किन भयो भन्नुहुन्छ भनेदेखि मेरो समस्या भयो, आफ्नै प्राइभेट समस्या। तपाईहरुलाई त्यही भन्नको लागि आज म यो भ्लगमा उपस्थित भइसकेको छु हैन। विशेष गरी चाहिँ मैले केही समय अगाडि मोबाइल लिएको थिएँ अनि त्यसपछि ल्यापटप लिएको थिएँ हैन। त्यो चाहिँ बिग्रियो कि प्राय भ्लगमै भेट्ने गर्छु हैन। त्यही भएर चाहिँ अब मेरो मोबाइल बिग्रियो, ल्यापटप बिग्रियो। अब पहिले त अब क्याप्चर गर्नु पर्यो भिडियो हैन। भिडियो क्याप्चर गर्नको लागि मोबाइल बिग्रियो अनि भिडियोलाई चाहिँ एउटा कम्बिनेसन गरेर युट्युबमा राख्नको लागि ल्यापटप पनि बिग्रियो। अनि मैले केही समय अगाडि चाहिँ म युट्युबबाट त्यस्तो केही गर्ने भन्दाखेरि पनि अब यसो आफ्नो भिडियोहरू बनाऊ, भ्लग सलग बनाऊ हैन, रमाइलो पनि हुन्छ, त्यहाँबाट इन्कम पनि हुन्छ भनेर चाहिँ अनि त्यसको लागि कन्टिन्यू गर्नको लागि चाहिँ एउटा राम्रो मोबाइल लिएको थिएँ। अनि त्यसपछि अर्को एउटा ल्यापटप पनि लिएको थिएँ क्या, राम्रै खालको, जस लाइफ टाइम जाओस् भनेर। यो चाहिँ बिग्रियो कि यहाँ राखिरहेको छु मैले। यो साउमीको राम्रो ब्रान्डेड 11 होला हैन। लगभग मैले लिएको बेलामा एक वर्ष जति हुन लाग्यो, एकदम ब्रान्डेड थियो, यो लिएको थिएँ। यो बिग्रियो अनि यसले धोका दियो क्या, एकदम लोदर लागेको छ यो मेरो 79 साल। अनि यो ल्यापटप छ नि, यो ल्यापटप यहाँ लाइटहरू बलिरहेको छ हैन। यो चाहिँ पुरै गेमिङ ल्यापटप हो यो चाहिँ हैन, गेमिङ ल्यापटप। यसमा ग्राफिक कार्ड छ 8 GB हैन, 16 GB RAM छ, 556, 512 GB SSD छ हैन। यो लिएको यो पनि एक वर्ष भएको छैन, बिग्रिसक्यो, 2 वर्षको वारेन्टी छ भन्छ। यसलाई बनाउनलाई काठमाडौँ लानुपर्ने हुन्छ। अब यो बनाउँदा कति खर्च लाग्ने हो, अब अर्को मोबाइल लिनुपर्ने हुन्छ हैन। 2.5 लाखमा लिएँ अनि यो मोबाइल गर्दाखेरि लगभग लगभग मेरो 3,20-30 हजार रुपियाँ खर्च भएको छ हैन। अब यो बनाउँदाखेरि फेरि अर्को मोबाइल लिनु पर्दाखेरि चाहिँ मेरो धेरै चुना लाग्नेछ, लगभग 4 लाखको हाराहारी चाहिँ मेरो पैसा सकिन्छ हैन। यो आर्थिक वर्ष भनौँ, यो वर्षमा लोदर लागेर चाहिँ म डुबेको छु हैन। त्यही भएर एकदम दुःख लागेको छ। अनि धेरै दिन यो मोबाइल बिग्रेकोलाई टेन्सन पनि भयो, ल्यापटप पनि बिग्रियो हैन। 4-4 लाख रुपियाँ वर्षमा यति फोकटमा मोबाइल ल्यापटप बनाएर किनेरै खर्च भइसकेपछि थियो, दुःख लाग्छ नि हैन। एउटा भ्लग सलग बनाउनको लागि राम्रो केही गरौँ भनेर लागेको मान्छेलाई हैन, यो बिचमै लगभग यस्तो, यो चाहिँ लाइफमा फर्स्ट टाइम हो क्या। मैले कतिवटा मोबाइल खेलाएँ, कतिवटा ल्यापटप चलाएँ, तर कहिल्यै बिग्रिएको थिएन ती सस्तो सस्तो खालको आइटमहरू। यो महँगो खालको आइटम चाहिँ लाइफ टाइमको लागि चाहिँ अब म यही बोक्छु, यसबाट चाहिँ केही गर्छु भनेरदेखि चाहिँ बोकेको मोबाइल अनि यो ल्यापटप छानी छानी क्या, गुगलमा सर्च गरी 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 अनि साथीभाइहरूलाई सोधेर अनि यो लिने ठाउँमा पनि सोधेर सबभन्दा बेस्ट ल्यापटप भनेर यो लिएको, योले पनि धोका दियो। अनि यस्तो भइसकेपछि कताबाट उँभो लाग्नु होइन। अनि अहिलेको अवस्थामा चाहिँ यो टिकटिकै फोन बोक्नु परेको छ। यो फोनको लागि यो युज गरिरहेको छु। एउटा मोबाइल लिनेवालामा छु होइन। अब त्यो कहिले लिन्छु थाहा छैन, अब कुन मोबाइल लिने थाहा छैन। जुन अलिकति राम्रो भनेर लिएको मोबाइल पनि बिग्रिहाल्दो रहेछ। अहिले जुन यो मैले भिडियो क्याप्चर गरिरहेको छु नि, यो अब एउटा सिम्पल खालको मोबाइलबाट भिडियो क्याप्चर गरिरहेको छु होइन। यसबाट खासै राम्रो आउँदैन। यो भिडियो राम्रो आउनको लागि चाहिँ मैले यहाँनिर लाइट बालिरहेको छु होइन, यस्तो गरी यसरी लाइट बालिरहेको छु होइन, एउटा सिस्टम बनाएर। के गर्नु हो, दुःख छ। र यो लाइट नबालेदेखि यति कालो आउँछ, यति नराम्रो आउँछ होइन। यो अहिले मैले बनाएको भिडियो तपाईँले हेर्नु भने यो कुन भूत बोलिरहेछ भनेर तपाईँ चाहिँ तर्सिनुहुन्छ भनेर अलिकति लाइटिङ मिलाएर चाहिँ म यो भिडियो क्याप्चर गरिरहेको छु होइन। अनि तपाईँहरूलाई म अर्को कुरा के भन्न चाहन्छु भने यो साउमीको मोबाइल तपाईँले सकेसम्म बोक्दै नबोक्नुहोस्। यो यामाई पनि भन्छ यसलाई होइन, यामाईको मोबाइल, यो साउमी, अरू के के भन्छ यसलाई होइन, रेडमी पनि भन्दो रहेछ होइन। यो मेरोमा चाहिँ साउमी लेखाएको छ होइन, 5G होला, यो लगभग लङ टाइम लाइफ टाइम जाने होइन। कति राम्रो हेर, लुक्स हेर्नु त कति राम्रो छ, आइफोनभन्दा राम्रो छैन। फेरि मलाई आइफोन मनै पर्दैन कि, यो एन्ड्रोइड चलाउने बानी भएर पनि हुनसक्छ। यति राम्रो छ यसले, यति नराम्रोसँग 12 GB RAM छ यसमा होइन। अनि 556 यसको ऊ इन्टरनल स्टोरेज छ। क्यामेराहरू पनि एकदम राम्रो थियो, क्वालिटीहरू धेरै राम्रो आउँथ्यो। धेरै साथीहरूले सोध्नुहुन्थ्यो कुन मोबाइलबाट यति राम्रो भ्लगहरू बनाएको होइन, मोबाइलबाट हो कि क्यामेराबाट भनेर धेरै साथीले सोधिरहन्थ्यो। लगभग कतिपय भ्लगरहरू अनि कतिपय मेरो साथीहरूले केबाट यो क्याप्चर गरेको भनेर सोधिरहनु भएको थियो। यही हो, यो लगभग लगभग मेरो 10-11 महिना नबित्दै बिग्रियो होइन। अलिअलि फुटेको पनि छ। बाहिर चाहिँ यो यस्तो हुँदो रहेछ क्या, यो सिसाको हुँदो रहेछ, त्यही भएर थोरै झऱ्यो भने फुटिहाल्छ। त्यस्तो झारेर फुटाएको त होइन, जतन त गरिराखेको थियो। प्रायः मैले अब यहीँ बसेर अनि यही ल्यापटपबाट प्रायः मैले मोबाइलबाट भिडियोहरू बनाउँथेँ पहिला पहिला। अनि मोबाइलबाट भिडियो बनाउँदाखेरि एकदम दुःख लाग्यो, दुःख भयो क्या, धेरै हत्तै हुने नि त मोबाइलबाट बनाउँदा बनाउँदा। अनि यसो अलिकति पैसा जम्मा गरेर बल्ल बल्ल यो 2.5 लाखको यो छ नि यो ल्यापटप, यो आसुसको है, आसुसको गेमिङ ल्यापटप हो होइन। आसुसको सबभन्दा ब्रान्डेड, लगभग सबभन्दा राम्रो खतरै हो यो ल्यापटप होइन। यो लिएको, यो किबोर्ड बल्छ होइन, यो माउस पनि बल्छ, यति राम्रो माउस बल्छ, किबोर्ड बल्छ, डिस्प्ले गएको पनि होइन क्या। फेरि कोही कोही बेला यताउता ढ्याकढुक हान्दाखेरि चाहिँ होइन, यसो अलिअलि घुस्सा हान भनेदेखि चाहिँ बेला बेला काम पनि गर्छ।
यसलाई अब घुस्सा हान्नु मात्रै काम भएन। अनि मैले चाहिँ भिडियो यसबाट यो मोबाइलबाट क्याप्चर गर्थेँ। अनि त्यसपछि चाहिँ यो मोबाइलले क्याप्चर गरेको भिडियोहरूलाई चाहिँ होइन काटकुट गर्ने सबै कुराहरू यसले मिलाउने काम गर्ने चाहिँ यही ल्यापटपबाट गरिरहेको थियो। अनि यो ल्यापटपले यो मोबाइल यसरी धोका दिन्छ भनेर सोचेको थिएन। यस्तो लोदर लाग्यो होइन, त्यो रुन मन छ, के गर्ने, आँसु पनि आउँदैन, गाह्रो छ मलाई। यस्तो बेलामा रुने कि हाँस्ने कि, यसो बताइदिनु साथीहरू। ल अब मैले कुन मोबाइल लिँदा ठिक हुन्छ होइन, म एउटा मोबाइल लिने सोचमा छु। यो ल्यापटपलाई चाहिँ अब काठमाडौँ गएको बेलामा बनाउँछु होला, बनेन भने कुनै ल्यापटप लिन सक्छु। तपाईँहरूले चलाइरहेको कुनै मोबाइल एकदम होस् के, लगभग क्यामेरा क्वालिटी राम्रो होस् होइन। त्यो आइफोन त ठिकै छ, सबै राम्रै छ होइन, प्रायः धेरैले आइफोन लिनु भन्नुहुन्छ। एन्ड्रोइड मलाई मनपर्छ, भएर एन्ड्रोइडमा कुनै छ भने त्यस्तो तपाईँहरूले चलाउनु भएको बेस्ट लागेको मोबाइल छ भने त यसो कमेन्ट गरिदिनुहोस् होइन। अनि यो ल्यापटप बनाउँदा बनेन भने ल्यापटप पनि लिनुपर्ने हुन्छ। तत्कालको लागि चाहिँ अहिले म ल्यापटप बनेन भनेदेखि मोबाइलबाटै भिडियो एडिटिङ गर्छु होला होइन। यदि यो बन्यो भने त ठिकै छ, मोबाइलबाट गर्नको लागि चाहिँ अब धेरै दुःख हुन्छ त्यही पनि। र तपाईँहरूले मेरो भ्लगहरू सरासर नदेख्न सक्नुहुन्छ कहिलेकाहीँ, अब यस्तै फुर्सद मिल्यो भने होइन, साथीभाइहरूको मोबाइल यसो फेला पऱ्यो भनेदेखि खैन है साथीहरू आज एउटा भ्लग बनाऊँ भनेर बनाएर त्यस्तो चान्स मिल्यो भने मैले बनाउने छु, नत्र भए यो महँगो खालको आइफोनले भ्लग बन्दैन होइन। सस्तो खालको चाहियो नि त, यस्तो महँगोले कसरी बनाउने होइन, गाह्रो छ मलाई। तपाईँहरूसँग केही सजेस्ट लिउँ भनेर यो सानो भ्लग बनाएको छु होइन। अब तपाईँहरूसँग म अर्को मोबाइल लिएपछि छिट्टै भेट्नेछु भन्दै होइन, आजलाई चाहिँ म यो भिडियोलाई यतैतिर व्यवस्था गर्छु। नमस्ते, बाई बाई।